कतिसम्म अरे हामीले पढ्नुपर्ने? 8। समय भयो हैन? भयो। य खादा। य खादा। य खादा। छा खादा। के भन्नु? स्वभाव राम्रो हुनु। स्यङ हम अनुभव। तारो छुट्टै। छिसोक दुईदा निरन्तर हुनु। बस। हजुर। डल्लो। हाँसै। साइदा। थुप्रिनु। यसको उच्चारण साइदा हुन्छ है। हको पछाडि भवेल आएमा हको उच्चारण हुँदैन। मानी। एसुल। होला। सिसी। निर्देशन।
यामजन आधा, यामजन आधा। बस हजुर। तनादा फुट्नु। ख्यक्ता, ख्यक्ता।
अनुभव गर्नु।
अनुभव गर्नु। सुनवान सिकिदा, सुनवान सिकिदा। हेबियन। फुस, फुस। लास्टै घट्यो त जनसङ्ख्या, किन? यही असर हो। ल त्यो ट्याबमा ब्लुटुथ बन्द गर त।
Connected.
빌로바 씨,
ल भयो। युसुफ र दिल्लोबासीको संवाद छ। दिल्लोबासी, दिल्लोबाजी
뭐 봐요?
म भयो के हेर्नुहुन्छ, के हेर्दै हो?
인터넷 쇼핑몰에서 옷을 봐요.
इन्टरनेट सपिङ मल에서 옷을 봐요। इन्टरनेट एपमा कपडा हेर्दैछु, दराजमा कपडा हेर्दैछु भने जस्तो कुरो हो यो। सपिङ मल भनेको के? सपिङ गर्न मिल्ने एपमा कपडा हेर्दैछु, सपिङ गर्न मिल्ने साइट हेर्दैछु भनेको।
이번 주 일요일에 친구 결혼식이 있어서 옷을 사야 돼요.
이번 주 일요일에 यो हप्ताको आइतबारमा 친구 결혼식이 있어서 साथीको वैवाहिक समारोह भएर 옷을 사야 돼요, कपडा किन्नुपर्छ। यो हप्ताको आइतबार साथीको वैवाहिक समारोह भएर कपडा किन्नुपर्छ।
이 노란색 치마가 예쁘네요.
이 노란색 치마가 예쁘네요। यो पहेँलो कलरको जामा सुन्दर रहेछ त।
이 치마 어때요?
यी 치마 어때요? यही जामा कस्तो हुन्छ? त्यहाँ देखाएर भन्यो यो सुन्दर पहेँलो कलरको जामा सुन्दर रहेछ त, यही जामा कस्तो हुन्छ?
좀 짧아요.
चोम चाल भयो, केही छोटो छ।
저는 짧은 치마를 안 좋아해요.
저는 짧은 치마를 안 좋아요। मलाई छोटो जामा मन पर्दैन। यहाँ चाल्दा छोटो हुनुबाट नियन उनाएसी विशेषण बन्यो, मलाई छोटो जामा मन पर्दैन।
그럼 이 파란색 원피스는 어때요?
그럼 이 파란색 원피스는 어때요? त्यसो भए यो निलो कलरको वान पिस कस्तो हुन्छ? यो निलो कलरको वान पिस कस्तो हुन्छ? अहिलेको कोर्समा वान पिस भनेर आयो। पहिला 2016 को परीक्षामा, त्यति बेला परीक्षा पोखरामै हुन्थ्यो, म आफैले पोखरा परीक्षा दिएर कोरिया गराएको। वान पिसको चित्र आयो, तर त्यो वान पिस भनेर पढिएन। चित्र के को आयो? वान पिसको आयो। अनि अप्सनमा लेखियो, 4 नम्बर अप्सनमा वान पिस भनेर लेखियो छ क्वेसनमा। अब त्यो वान पिस कसैले पनि पढेको थिएन, त्यो इङ्ग्लिस शब्द हो नि त वान पिस भन्ने। अनि त्यो परीक्षा हलमा चाहिँ के हुन्थ्यो त भन्दा त्यति बेला यहीँ पोखराकै पुराना पुराना विशेष विशेष सरहरू पर्थ्यो कि सुपर टेनमा यसो कोरियनलाई सघाउने के गर्ने, यसो हेरे झैँ गर्ने यताउता, झ्याप्पै पाइहाल्यो भने आफ्ना विद्यार्थीलाई पास गराइहाल्ने त्यहाँ सिकाएर क्या होइन। कोही त एक दुईचोटि पक्रिने पनि काम भयो सिकाउँदै गर्दा सरहरू के। अनि एउटाले एउटा सरलाई सोधेछ, सर यो के हो, यो त यो के हो पढेको सबै जाने यही जाने हो लास। अनि सरले के भन्नुभएछ साइडबाट, अब त्यहाँ तरकारी बोल्ने कुरो भएन कि अनि सर वान पिस हो कि वान पिस भनेर भनिरहेको, ट्याक्क लगाएर एकमा गोल लगाइदिएछ। त्यसले के बुझ्यो? एक नम्बर हो कि एक नम्बर हो भन्ने बुझ्यो। वान पिस हो, एन्सर कति यहाँ थियो? चारमा लगायो केमा? एकमा लगायो।
त्यसो भए चाहिँ ल 대답이 भयो जवाब दिए हेरौँ। भन्न खोजेको मैले यसमा केही शब्दहरू लगभग 2% जति शब्दहरू इङ्ग्लिसमा आयातित शब्दहरू हुन्छन्। कोरियन भाषामा इङ्ग्लिसका शब्दहरू पनि केही पढिएछ नि हामीले होइन। दिलोबासीनन् वे वसुल साया हो। दिलोबाजीलाई चाहिँ किन कपडा किन्नुपर्छ? छिङ्गु खेरोन सिकी इसस ओसुल साया दियो, साथीको वैवाहिक समारोह भएर कपडा किन्नुपर्छ। दिलोबासीनन् चालबुन सिमारुल छुवायो, दिलोबाजीलाई चाहिँ छोटो जामा मनपर्छ। अनि यो दिलोबासीनन् चालबुन छिमारुल आन्सुवायो, दिलोबाजीलाई चाहिँ छोटो जामा मन पर्दैन। छिसिदुन फ्योनुल वारुङ आयो थिवाए फस्यो उल्लेख गरिएका अभिव्यक्तिलाई समावेश गरेर जवाब दिए हेर्नुहोस्। अब यहाँ नोरान्सेक टी-सर्ट फाप्ता, पहेँलो कलरको टी-सर्ट उज्यालो हुनु, स्पष्ट हुनु, चम्किलो हुनु, ब्राइट हुनु भनेको फाप्ता। अनि फोरान्सेक टी-सर्ट, फोरान्सेक भनेको के? बैजनी कलर, यो कलर बैजनी कलर भनेको प्याजी कलर। अब यो सेगासी कलर भनेको चाहिँ नि हुन्छ के तरिकाले? सेगासी कलर हो। अब कुन कलर हो भन्दा कामान कलर हो। कुन कलर हो? कामान कलर। कुन कलर हो? फोरा कलर। कोरिया गएपछि यो कलर लिएर आइज भन्दा अर्को कलर लिएर गयो भने तनाव हुन्छ भने कलर सिकाएको यहाँ। अब यहाँ यी नोरान्सेक टी-सर्ट अत्यो, यो पहेँलो कलरको टी-सर्ट कस्तो हुन्छ? सेक्कारी नमो फाल्गायो, कलर रङ अति चम्किलो छ। छनन फाल्गुन सेक्कारो लान्छु आयो, मलाई चम्किलो कलर मन पर्दैन। खुरम यी फोरेन्सिक टिचर्स नत्यो, त्यसो भने यो प्याजी कलर कस्तो हुन्छ? यो पुने हो, सुन्दर रहेछ त। अब यहाँ भन्नु पर्यो हामीले यी कामान्सिक छाम्बानु नत्यो, यो कालो कलरको ज्याकेट कस्तो हुन्छ? सेक्कारी अदुम्ने हो अथवा सेक्कारी अदुवयो, अदुवयो। कलर अँध्यारो रहेछ त, डार्क रहेछ त। छनन् अदुउन, यहाँ फेरि अदुन बनाउनु पर्यो, यो बिहा बटेर अदुन हुन्छ। अदुन बिहा भएमा उन हुने कि यहाँ? अदुन सेक्कारी आन्सु आयो, मलाई अँध्यारो कलर मन पर्दैन। खुरम यी पालगान चाहिँ छाम्बानु नत्यो, त्यसो भने यो रातो कलरको ज्याकेट कस्तो हुन्छ? यो पुने हो, सुन्दर रहेछ त। अब हामीले कुन कलर मनपर्छ कुन कलर मन पर्दैन भन्ने छुट्याउन जान्न पर्यो अरे आफूले। मेरो मनपर्ने कलर यो, यो कलर मलाई मन पर्दैन, यो कलर मलाई मनपर्छ भन्ने छुट्याउनु पर्यो अरे। अनि त्यो छुट्याउँदाखेरि ठ्याक्क युज हुने शब्द के हो अरे त्यो भन्दा माउमे प्रयोग, मन पर्यो मन पर्यो, ठिक छ भनेको अरे, ओके छ, डन। विशेष गरी चिज वस्तु र चिज वस्तु कपडा अनि शरीरलाई चाहिने एक्सेसरिजका चिजहरूलाई भन्दाखेरि मन पर्यो अरे। फेरि मान्छेलाई मन पर्यो भन्दा होइन। तपाईँले देखेको वस्तु तपाईँलाई मन पर्छ भने त्यति बेला माउमे थुरयो भनिन्छ अरे। माउमे थुल्दा भनेको मन पर्नु भयो, माउमे थुरयो मन पर्यो। ल एउटाले भन्यो यी छाम्बा अत्तै हो, यो ज्याकेट कस्तो छ? माउमे थुरयो मन पर्यो।
마음에 들어요.
이 잠바 어때요?
यी छाम्बा अत्तै हो, माउमे थुरयो मन पर्यो,
마음에 들어요. 마음에 들어요.
माउमे थुरयो मन पर्यो। ल सङ्गोलमुनुमा छ जानकारी र संस्कारमा हाङ्गुगे छन्तोङ विसाङ कोरियाको परम्परागत पोसाक। हाम्रो परम्परागत पोसाक के हो? दौरा सुरुवाल राष्ट्रिय पोसाक। अब दौरा सुरुवालमा पनि विभिन्न डिजाइनका दौरा सुरुवालहरू हुन्छन् अरे। अहिले त्यो दौरा सुरुवाललाई अब त्यो डिजाइन निकाली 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 उस्तै परे मोदी कोटसित लाउने बनाइसक्यो होइन? हो, त्यो कोरियाको पनि वास्तविक परम्परागत राष्ट्रिय पोसाक हाम्बोक हो। त्यसैलाई अहिले बिस्तारै बिस्तारै डिजाइन गरी गरी विभिन्न कलरका, विभिन्न रङ्गी चङ्गी, विभिन्न डिजाइनका आवश्यकता अनुसारको शरीर अनुसार अथवा आफूलाई मनपर्ने डिजाइन अनुसार बनाइँदै गइएको छ। हाम्बोक कोरियाको राष्ट्रिय पोसाक हो भन्ने कुरो यहाँ बुझाउन खोजिएको छ। अनि यो हाम्बोकमा यसलाई भनिन्छ अरे छगोरी, होइन? अनि यसलाई भनिन्छ अरे फाजी। अनि यो लगाएकालाई भनिन्छ अरे छगोरी। अनि यसलाई भनिन्छ अरे छिमा। अब यसलाई के भनियो? छगोरी भनियो। यसलाई के भनियो? छगोरी भनियो। यसलाई के भनियो? छिमा। अब छगोरी भनेको के भन्ने हो? छगोरी नै भनियो। यसलाई ज्याकेट भनेर मिल्यो? मिलेन। यसलाई कोट भनेर मिल्यो? मिलेन। मैले यसलाई भन्न रुचाउँछु आउटर। भित्र अर्को कपडा छ, बाहिर लगाइयो आउटर हो, होइन? एक्ज्याक्ट के हो त नाम? छगोरी हो। त्यसलाई यता कन्भर्ट गरेर त्यस्तो कपडा छँदै छैन यहाँ हामी दियौँ अनि के भन्ने? अनि त्यसपछि अर्को यसको हाफलाई के भनिन्छ? छोकी भनिन्छ हो। हाफ ज्याकेट, हाफ भन्ने अर्थ लाग्यो अरे। अब यता जाउँ। हाम्बोगुन कोरियन राष्ट्रिय पोसाक चाहिँ यो सबै चाहिँ यो जेन्ट्सको भयो, अनि यो लेडिजको अथवा गर्ल्सको भयो। यो हाम्बोक चाहिँ कोरियन राष्ट्रिय ड्रेसलाई हाम्बोक भनिन्छ। हाम्बोक अन्तर्गत केटाले लाउनेलाई फाजी सगोरी, केटीले लाउनेलाई छिमा सगोरी भन्ने अर्थ लाग्यो। त्यो हाम्बोक चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ उइसाङइमिदा परम्परागत पोसाक हो। त्यसलाई परम्परागत भनेर बुझे पनि भयो तपाईँले, अनि परम्परागत भएपछि त्यो राष्ट्रिय पोसाक हो भनेर बुझे पनि भयो। कोरिया चाहिँ के अरे हाम्बोक चाहिँ कोरियाको राष्ट्रिय परम्परागत पोसाक हो। हाम्बोकुन कलर चाहिँ के अरे हाम्बोक चाहिँ सेक्साङ रङ हार्यो आयो कलरफुल भएर रङ्गी चङ्गी भएर, रङ्गी चङ्गी अथवा विभिन्न कलरका भएर रङ्गी चङ्गी भएर डिजाइनी उहाँको आरुमदाप्सुमिदा डिजाइन च्याट्ट हुन्छ र सुन्दर हुन्छ। च्याट्ट हुनु, चिटिक्क हुनु, डिजाइन लगाएपछि के हुने भयो? चिटिक्क हुने भयो। चिटिक्क र सुन्दर हुन्छ अरे, सुन्दर ब्युटिफुल हुन्छ, चिटिक्कको ब्युटिफुल हुन्छ। हाम्बोगुन कोरियन राष्ट्रिय ड्रेस चाहिँ हाङ्गुगे छन्थोङ उइसाङिमिदा कोरियाको परम्परागत पोसाक हो। हाम्बोगुन सेक्साङी हारे आयो कोरियन राष्ट्रिय ड्रेसको चाहिँ कलर रङ्गी चङ्गी भएर डिजाइन उहाँको डिजाइन चिटिक्कको र आरुमदाप्सुमिदा ब्युटिफुल हुन्छ, सुन्दर हुन्छ। खुरेछ। त्यसैले हाङ्गुक सारामदरन कोरियन मान्छेहरू चाहिँ सल्नारिना न्यु इयर अथवा खेरोन्सिक विवाह कार्यक्रम समारोह गुवा र खाच्छीसँगै थुकबेराको विशेष प्रकार र छुङ्योहान नारे महत्त्वपूर्ण दिनमा छन्थोङ हाम्बुगो लिप्सुमिदा परम्परागत कोरियन राष्ट्रिय ड्रेस लगाउँछन्। के बुझ्नुभयो त यहाँ भन्दा? कोरियन राष्ट्रिय ड्रेस कोरियाको चाहिँ यो हाम्बोक चाहिँ कोरियन राष्ट्रिय ड्रेस चाहिँ कोरियाको परम्परागत पोसाक हो। कोरियाको परम्परागत पोसाक चाहिँ कलर रङ्गी चङ्गी भएर डिजाइन च्याट्ट पारेर सुन्दर हुन्छ। त्यसैले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ सल्नारिना सल्नाल अथवा खेरोन्सिक वा खाच्छी थुकबेराको विवाह कार्यक्रम जस्ता सँगै विशेष प्रकारका र छुङ्युहान नारे महत्त्वपूर्ण दिनमा छन्थोङ हाम्बोको लिप्सुमिदा परम्परागत कपडा लगाउँछन् अथवा हाम्बोक लगाउँछन्। हाम्बोक कोरियन राष्ट्रिय ड्रेस हो। त्यसैले कोरियन राष्ट्रिय ड्रेस विभिन्न कलरको रङ्गी चङ्गी र डिजाइनयुक्त भएर च्याट्ट सुन्दर देखिन्छ। च्याट्ट सुन्दर देखिने भएकोले कोरियाका चाडपर्व तथा विवाह समारोहमा हाम्बोक लगाइने गरिन्छ भन्ने कुरो बुझ्यो। अब यहाँ भनियो फेरि माथि बुझिएन कुनै वर्ड भन्नु त छ सोध्नु पर्ने। नामसङ हाम्बोगुन पुरुष कोरियन राष्ट्रिय ड्रेस चाहिँ नाम्जा अनि 성별 लिङ्ग, पुरुष लिङ्ग भनेपछि यहाँ नामसङ भयो के यसरी। नामसङ हाम्बोगुन पुरुष हाम्बोक चाहिँ कोरियन राष्ट्रिय ड्रेस चाहिँ यो चाहिँ पुरुषको चाहिँ जेन्ट्सको चाहिँ फाजिवा छगोरी प्यान्टसँग छगोरी आउटर अनि छोकिरो हाफ ज्याकेट तर्फ हाफ ज्याकेटको रूपमा खुसङतोको विभाजित भएको छ र अथवा समावेश भएको छ र ती तीनटा बोइजहरूको लागि फाजी, छगोरी अनि हाफ ज्याकेट विभाजित भएको छ र यसङ हाम्बोगुन महिलाको राष्ट्रिय ड्रेसमा चाहिँ सीमावा छगोरी र जामा र आउटरको रूपमा खुसङथेम्मिदा विभाजित हुन्छ अथवा समावेश हुन्छ। त्यो समावेश हुनु र विभाजित हुनु भन्ने कुरो लगभग उस्तै उस्तै कुराहरू हुन् कि। जस्तै अब नेपालमा 7 प्रदेश समावेश छन् भन्नु र नेपालमा 7 प्रदेश विभाजित छन्, अलग अलग विभाजित पनि भयो अनि एक पुस्तामा के अन्तिममा भन्दा तिनीहरू त्यसभित्रै पर्छन्, समावेश पनि भयो। हाम्बोगुन कोरियन राष्ट्रिय ड्रेस चाहिँ छायन सुरबन, छायन सुरबता भनेको मौलिक हुनु, मौलिक भनेको आफ्नै पाराको, मौलिक भनेको आफ्नै शैलीको पाराको। अरे अब नेपालको के अरे दौरा सुरुवाल चाहिँ यो कस्तो भनेर अर्काले क्वेसन मिलाउनु, यो कस्तो हो नि, यो हाम्रै पाराको मौलिक हो भन्न मिल्यो क्या त्यसलाई। अब टोपी, अब नेपालको त्यो टोपी अन्त अन्त कहीँ अमेरिकन मान्छे लगाएको देखिन्छ? देखिन्न। यो के टोपी लगाएको होला भनेर त्यसले सोध्यो भने यो हाम्रो मौलिक हो, आफ्नै पाराको भन्नु पर्यो अरे क्या त्यसलाई। मौलिक छुरुमगुवा, यो छुरुम भनेको मुजा, अरू त सबै ठिक लाग्यो, त्यो साडीको मुजा अलि मलाई ठिक लागेन भन्छ नि लेडिजहरूले। मुजा भन्ने थाहा होला नि, मुजाकै डिजाइन राखिएको साइडमा के राखिएको मुजा, लेडिजहरूलाई मजाले थाहा छ यो मुजा भन्ने, यो जेन्ट्सहरूलाई। लौरो सोराको मुजा हुन्छ नि मुजा। फुसङान सिलसुएसरो, यो फुसङान भनेको समावेश गरिएको डिजाइनद्वारा यो फुसङान भनेको ट्याक्कै चाहिँ समावेश गरेको होइन कि पर्याप्त भएको, मतलब अधिकांश सिलसुएसरो डिजाइनद्वारा, डिजाइन भनेको यो मुजा पर्याप्त रूपमा डिजाइन गरेर अनि मदुन छेङे सबै प्रकारका मान्छेको, यो छेङ भनेको शारीरिक बनावट के, कोही सानो, कोही ठुलो, कोही मोटो, कोही अल्को, कोही अलि बुढो, कोही पातलो, सबै प्रकारका शरीर लिएका सारामदुरेकै मान्छेलाई यो सबै प्रकारका भनेको अग्लो, होचो, सानो, ठुलो जस्तालाई पनि औलिदानुन छाङछबी सुमिदा सुहाउँछ भन्ने राम्रो पोइन्ट छ। छाङजम गुड पोइन्ट। के भन्यो यहाँ? नामसङ हाम्बोगुन जेन्ट्स कोरियन राष्ट्रिय ड्रेस चाहिँ फाजिवा छगौरी छोक्किरो खुसङतोको प्यान्ट, यो आउटर हाफ ज्याकेटको रूपमा विभाजित भएको छ र समावेश भएको छ र यसङ हाम्बोगन महिला हाम्बोक चाहिँ सीमावा छगौरी र खुसङथेमिदा जामा र छगौरीको रूपमा समावेश भएको छ। हाम्बोगन छायनसुरवन छुरुमगा कोरी हाम्बोक चाहिँ मौलिक मोजा र फुङसियान सिलसुएसरो पर्याप्त रूपमा भएको डिजाइनद्वारा मोदुन छेङै सबै शारीरिक तौलका सबै शरीरका प्रकारका सारामदुरेगे मान्छेलाई औलिदानन सुहाउँछ भन्ने छाङजमी सुमिदा गुड पोइन्ट, राम्रो पोइन्ट छ। खुरना तर छन्थोङ हाम्बोगन परम्परागत राष्ट्रिय ड्रेस चाहिँ फेङसाङबोगरो साधारण कपडाको रूपमा, सामान्य कपडाको रूपमा, दैनिक जीवनयापनका कपडाको रूपमा इप्किनुन थासो फुलफेनान जमिस लगाई चाहिँ प्राय असहज बुदा भएर, यो जम भने के हो? बुदा पोइन्ट। थासो भने के? अधिकांश, धेरै जसो। यो दैनिक जीवनयापनको पोसाकको रूपमा लगाउन गाह्रो भएर भन्नाले साधारण अब दौरा सुरुवालै लगाउनु पर्यो भने त एकछिन समय लाउँछ नि अरू कपडा भन्दा, है समय लाग्छ। कोट प्यान्ट लगाउनु पर्यो भने त एकछिन समय लाग्छ नि, अरू कपडा जस्तै ब्याट्टु भिरेर हिँड्ने जस्तो त होइन नि, त्यति आधी घन्टा त जसरी पनि चाहियो। त्यहाँ मिलाउनु पर्यो, त्यहाँ सर्ट मिलाउनु पर्यो, त्यो टाई मिलाउनु पर्यो, अनि त्यसपछि जुत्ता मिलाउनु पर्यो, के के मिलाउनु पर्यो, त्यहाँ धेरै कुरा छन् त्यहाँ। हो त्यस्तै त्यो अब पुरानो हाम्बोक लगाउन, परम्परागत हाम्बोक लगाउन सहज रूपमा सजिलो नभएर फुलफेनान चमी अप्ठ्यारो पोइन्ट भएर योजुमेनुन आजभोलि चाहिँ छन्थोङ हानबोगुल परम्परागत कोरियन राष्ट्रिय ड्रेसलाई खेर्याङ आयो मोडिफाई गरी, मोडिफाई परिवर्तन गरी मान्दुन बनाएको सेङ्वाल हानबोगुल इम्नुन सारामदुरी जीवनयापनमा लगाउने राष्ट्रिय ड्रेस लगाउने मान्छेहरू मानाजीको सुविधा वृद्धि भइरहेका, धेरै हुँदै गइरहेका छन्। त्यही पुरानै परम्पराको गत हाम्बोक लगाइयो भने त्यसलाई लगाउन अझै अप्ठ्यारो महसुस भएर आजभोलि क्यारेहरू त मान्छेहरूले त्यसलाई मोडिफाई गरेर आफ्नै तरिकाको बनाएर लगाउने मान्छेहरू बढिरहेका छन्। अब पुरानो त्यही हामीले दौरा सुरुवाल जुन छ त्यही प्रकारको लगाउन अलि अप्ठ्यारो भएर अहिले मान्छेहरूले त्यसलाई अलि सहज रूपमा, अब पुरानो त्यो पहिला त्यो दौरा सुरुवालको सुरुवालमा तना हुन्थ्यो, बाँध्न पर्थ्यो होइन, अहिले मैले सिलाउँदा त्यसलाई के भने यो तना नराखिदिनु है, गेटिस राखिदिनु भन्यो। त्यसलाई के गरियो त? मोडिफाई गरियो। त्यस्ता इब्नोन मोडिफाई गरेर साधारण जीवनयापनमा लगाउने मान्छेहरू मानाजीको स्मिता के हो धेरै हुँदै गइरहेका छन्। आजिदा अजिदा गइजानु। सेङवाल हाम्बोगन अहिलेको जीवनयापनको कोरियन राष्ट्रिय ड्रेस चाहिँ छन्तोङ हाम्बोकभन्दा परम्परागत राष्ट्रिय ड्रेसभन्दा अहिले परिवर्तन गरिएको मोडिफाई गरिएको राष्ट्रिय ड्रेस चाहिँ पुरानो राष्ट्रिय ड्रेसभन्दा परम्परागत राष्ट्रिय ड्रेसभन्दा डिजाइनी थानसुनाको डिजाइन अति उत्तम र सिरुङ जगिया छ, व्यावहारिक भएर डिजाइन पनि उत्तम हुने अनि लगाउनलाई पनि व्यावहारिक भएर अन्जना फेनागे बोल्सी सुविधा जहिले सुकै सजिलरी लगाउन सकिन्छ। त्यसलाई लगाउनलाई धेरै समय लागेन। इरान यस्ता हाम्बोगुई फेनुवानन कोरियन राष्ट्रिय ड्रेसका परिवर्तन चाहिँ हाम्बोगे थेजुङआए कोरियाको परम्परागत संस्कारमा खियाएसमिदा योगदान गर्छ। यो कोरियन राष्ट्रिय ड्रेस पनि एउटा कोरियाको परम्परागत संस्कारको योगदान गर्ने वस्त्र अन्तर्गत पर्छ। राष्ट्रिय चिजहरू खोज्दाखेरि, विभिन्न नेसनल चिजहरू खोज्दाखेरि कोरियन हाम्बोकलाई पनि एकपटक खोज्ने गरिन्छ, यसको पनि योगदान छ भन्ने कुरो अरे। अब राष्ट्रिय चरो खोजिन्छ, अरू राष्ट्रिय फुल खोजिन्छ, अनि राष्ट्रिय अरू विभिन्न कुराहरू खेल खोजिन्छ भने जस्तै राष्ट्रिय पोसाक पनि खोज्ने गरिन्छ भन्ने कुरो बुझियो। ल के के छन् यहाँ वर्ड मिनिङ नबुझेका? खिय आला योगदान पुर्याउनु, परम्परा फेनुवा परिवर्तन, सिर्योङजग व्यावहारिक, थानसुनादा सामान्य र सामान्य, खेर्याङादा मोडिफाई गर्नु। अरू केही रह्यो?
ल यहाँ के बुझियो त भन्दा हाम्बोक राष्ट्रिय ड्रेस त हो, त्यो हाम्बोकलाई लगाउन साधारण जीवनमा लगाउन अलिकति अप्ठ्यारो भएर आजभोलि मान्छेहरूले त्यसलाई परिवर्तन गरेर हाम्बोकलाई मोडिफाई गरेर आफ्नो डिजाइन अनुसार लगाउन थालेका छन् भन्ने बुझ्यो। लगाउने मान्छेहरू वृद्धि भइरहेका छन्। हाम्बोगन इब्नुन सारामी यनलगिना यखाल तुङे तारा। कोरियन लगाउने मान्छे चाहिँ वर्ष र भूमिका अनुसार, यङन्यङ भनेको यो वर्ष भनेको ठुला साना, पुराना जमानाका अहिलेका जमानाका मान्छे, वर्ष अनुसार। अनि एखाल थुङ्गे तारा भूमिका आदि अनुसार, वर्ष र उसको भूमिका अनुसार, भूमिका भन्नाले म उसको के पर्छु भन्ने भूमिका, यति बेला म सासूको भूमिकामा हो कि, यति बेला म बुहारीको भूमिकामा हो कि, यति बेला म स्टुडेन्टको भूमिकामा हो कि, यति बेला मेरो भूमिका के छ सो अनुसार, यति बेला म सम्धिनी हो कि हैन हुन्छ नि। जस्तै बिहामा के हुन्छ, सम्धिनी सम्धिनीले एकअर्कालाई साडी दिन्छन्, साडी लगाउँछन् भन्ने नेपालको चलन छ नि, हो त्यस्तो भूमिका अनुसार। अब सम्धि भएर जाँदा जहाँ लाएर त जाने कुरो भएन नि, त्यस्तै भूमिका अनुसार आफ्नो के भूमिका छ। सेक्कालका डिजाइन सोगुम थारुमिदा कलर र डिजाइन केही फरक हुन्छन्। कोरियामा हाम्रो कोरियन राष्ट्रिय ड्रेस लगाउने चाहिँ आफ्नो उमेरको कस्तो महत्त्व छ। अब अलि बुढो भयो मजाको चम्किलो फम्किलो लगाएर गएर त भएन नि हाम्रो बच्चाले, अलि गम्भीर अलि जेन्टलमेन कलर चाहिएला। अनि बुढो भयो भर्खरै बच्चाले निक्लेको डिजाइन लगाएर त भएन, अथवा अलि बुढी भइयो हो, त्यो एज अनुसार, एजको अनि भूमिका अनुसार कलर र डिजाइन फरक हुन्छ। अब तपाईँले घर बाबालाई रातो मजाले झल्किने टी सर्ट लिएर जानुभयो भने त्यो लाउनुहुन्न हैन, नरम सिम्पल खाले सर्ट लगाएर दिनुभयो भने त्यो राम्रो छ भनेर लाउनुहुन्छ। त्यो आफूलाई सुहाउने भूमिका पनि हुन्छ अरे, सुहाउने उमेर पनि हुन्छ अरे, अनि उमेर अनुसार फेरि अर्को म कुन पोस्टमा छु, म के को भूमिकामा छु भन्ने हुन्छ अरे। खेरोन सिकेस सिल्लाङे अमनिनुन यहाँ आयो। विवाह कार्यक्रममा चाहिँ बेहुलाको आमा चाहिँ फोतोङ प्राय फुरुन्सेक ख्योतोङै छम्जानुन हाम्बोको लिपको निलो कलरको परम्पराको गुड पोइन्ट भएको कोरियन राष्ट्रिय ड्रेस लगाउँछिन् र फुरुन्सेक भनेको निलो कलर अनि ख्यौतोङै छान्जमी छम्जामुन यो परम प्रणालीको भनेको प्रकारको निलो कलरको प्रणालीको छम्जानुन हाम्बोको लिपको गुड पोइन्ट भएको कोरियन राष्ट्रिय ड्रेस लगाउँछिन् र सिम्बुए अमनिनुन बेहुलीकी आमाले चाहिँ होन्सेक पिङ्क कलरको ख्योतुङ्गी प्रणालीको 하나는 한복을 입습니다. मोडेस्ट अत्याधुनिक 한복을 입습니다. Korean राष्ट्रिय ड्रेस लगाउँछिन्। अब यहाँ के बुझियो त भन्दा दुलाका बाले निलो कलरको के अरे आमाले निलो कलरको लगाइन्छिन् अरे दुलाकी आमाले, अनि दुलैकी आमाले पिङ्क कलरको गुलाबी कलरको आधुनिक कोरियन राष्ट्रिय ड्रेस लगाउँछन् अरे। ल यो बुझियो नि यहाँ आधुनिक सजिएको भनेर बुझे पनि भयो, सजिएको अर्ग्यानिक आधुनिक निलो के अरे पिङ्क कलरको प्रणालीमा सजिएको कोरियन राष्ट्रिय ड्रेस लगाउँछ। छमसान गुड पोइन्ट भएको राम्रो राम्रो पक्ष भएको। बुझ्यो होइन? कोरियन राष्ट्रिय ड्रेस चाहिँ उमेर र आफ्नो भूमिका अनुसार फरक फरक हुन्छन्। विशेष गरी विवाह समारोहमा दुलाकी आमाले निलो कलरको प्रणाली भएको सजिएको हाम्बोक लगाउँछिन् भने दुलैकी आमाले पिङ्क कलरमा सजिएको कोरियन राष्ट्रिय ड्रेस लगाउँछिन् भन्ने कुरो बुझायो। 최근 들어서는 अहिले भित्रिएर चाहिँ हाम्बोक फेस्टिभल इना कोरियन फेस्टिभल, फेस्टिभल भनेको के? महोत्सव उत्सव जस्ता फेस्टिभल, स्ट्रिट फेस्टिभल। एक साइडमा के हो भने न्यु इयरमा स्ट्रिट फेस्टिभल भने जस्तै त्यो के हो, रोडमा खाने रोडमा रमाउने फेस्टिभल भने जस्तै त्यस्ता हाम्बोक लगाउने फेस्टिभल निकालिदिने के। हाम्बोक फेसन सो, कोरियन राष्ट्रिय ड्रेसको फेसन सो, फेसन सो भन्ने थाहा छ? फेसन सो दुङ्गुल थोङ्गे आदिका मार्फतले हाम्बोके आरामदाउल सेगे जगुरो कोरियन राष्ट्रिय ड्रेसको सुन्दरतालाई विश्वव्यापी रूपमा नल्ली धेरै आल्लिरहनु जानकारी गराउने नोरेकी इयजीको सुविधा प्रयास उत्पन्न भइरहेको छ, जारी प्रोग्रेसमा छ। अहिले भित्रिएर चाहिँ अहिले वर्तमानमा चाहिँ के भएछ त भन्दा कोरिया राष्ट्रिय ड्रेसको फेस्टिभल गर्ने, त्यही लगाएर हिँड्ने अरे मान्छे। अब स्ट्रिट फेस्टिभलमा रोडमै खाउँ रोडमै मनाउँ भने जस्तै त्यही कोरियन राष्ट्रिय ड्रेस लगाउँ भन्ने त्यस्ता कार्यक्रमहरू गर्ने, अनि कोरियन राष्ट्रिय ड्रेस लगाएर फेसन सो गर्ने आदिका मार्फतले कोरियन राष्ट्रिय ड्रेसको सुन्दरतालाई विश्वव्यापी रूपमा धेरै जानकारी दिने नोरेकी इयजीको सुविधा प्रयास जारी भइरहेको छ, प्रयास उत्पन्न भइरहेको छ, गइरहेको छ भन्ने यो बुझिएन यहाँ? सेकेजक भनेको के हो? विश्वव्यापी 노력, प्रयास, 이어지다, 이어지다 उत्पन्न हुनु, 이어지고 있습니다. गइरहेको छ। फेसन, फेसन 알리려는 जानकारी गराउने, सूचना दिने, जानकारी गराउने। अब कोरियन राष्ट्रिय ड्रेस लगाएर फेसन सो गरियो भने के भयो त? फेसन सो विश्वव्यापी रूपमा हेरे, विश्वव्यापी रूपमा हेर्दाखेरि कोरियाको राष्ट्रिय ड्रेस यो रहेछ, हाम्बोक रहेछ भन्ने सबैलाई जानकारी भयो। बुझ्नुपर्ने कुरा, कोरियन राष्ट्रिय ड्रेसलाई हाम्बोक भनिन्छ। हाम्बोकमा केटाले लाउनेलाई फाजी छगौरी छोकी भनिन्छ, छोकी। केटीले लाउनेलाई छिमा छगौरी भनिन्छ। कोरियन राष्ट्रिय ड्रेस विभिन्न डिजाइनमा हुन्छ। कोरियन राष्ट्रिय ड्रेस विभिन्न चाडपर्व र विवाह समारोहमा लगाइन्छ। कोरियन राष्ट्रिय ड्रेस विशेष गरी विवाह समारोहमा दुलाकी आमाले निलो कलरको राष्ट्रिय ड्रेस लगाउँछिन् भने दुलहीकी आमाले पिङ्क कलरको राष्ट्रिय ड्रेस लगाउँछिन्। कोरियन राष्ट्रिय ड्रेस परम्परागत भए तापनि अहिले मान्छेहरूले मोडिफाई गरेर आफ्नो तरिकाले राष्ट्रिय ड्रेस लगाउन सुरु गरेका छन्। अनि कोरियन राष्ट्रिय ड्रेसलाई फेमस बनाउन विभिन्न फेस्टिभलहरूमा अनि त्यसपछि फेसन सो जस्ता कार्यहरूमा कोरियन राष्ट्रिय ड्रेस लगाइन्छ। त्यति हो, धेरै लास्टै पत्रिका जानु पर्दैन। भगिनी यो चेक गरौँ। ओछारीमे थिए मुदको थेदा भासु इत्ता, पहिरनका बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ? यो पहिरन कुन हो? यो प्यान्ट हो कि, यो हाफ प्यान्ट हो कि, यो कोट हो कि, यो टी सर्ट हो कि, यो टोपी हो कि, यो मोजा हो कि भनेर सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न यो के हो भनेर? अनि अर्काले सोध्यो भने यो यो हो भनेर जवाब दिन सक्नुहुन्छ कि सक्नुहुन्न? अनि मुलगने सेक्कारुल मुदको थेदाबाल सित्ता, सामानको कलर सोधेर यो कुन कलरको भनेर सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न अरे? अरू कसैले तपाईँलाई यो कुन कलर हो भन्दाखेरि यो फल्ना कलर हो भन्न सक्नुहुन्छ कि सक्नुहुन्न अरे? यदि सक्नुहुन्छ भने यो पाठको औचित्य पुरा भयो। यदि सक्नुहुन्न भने फेरि पढ्नु पर्यो। अहिले पढ्ने हो फेरि कि यो नेक्स्ट इयर थाहा। अनि सामुरे साङथेना, सामानको अवस्था त्यो कस्तो छ? अनि थुक्चिङल त्यसको विशेषता के हो? थ्योएनालसिता अभिव्यक्ति गर्न सक्नुहुन्छ? त्यो कस्तो छ, तपाईँलाई कस्तो लाग्छ, त्यसको अभिव्यक्ति गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो सक्नुहुन्छ भने यो पाठ पढेको औचित्य पुरा भयो। ल अब 다음 내용과 관계 있는 그림을 고르십시오. भोलि।